क्यापिटल एडिक्वेसीको सन्दर्भमा चाहिँ सहजीकरणका अरू इन्स्ट्रुमेन्ट्सहरूको पनि व्यवस्था गरेको छ र यसमा चाहिँ प्राथमिक पुँजी को तुलनामा अरू रिजर्भ्सहरू चाहिँ डबलभन्दा बढी भयो भने त्यसलाई पनि फेरि क्यापिटल एडिक्वेसीमा काउन्ट गर्ने जुन व्यवस्था गरेको छ, त्यसले पनि पुँजीको लागि चाहिँ सहजीकरण भएको छ। त्यस्तै गरी 2 करोडसम्मको चाहिँ आरआरपीमा काउन्ट गर्न पाइने कर्जालाई 2 करोड 50 लाखसम्म पुर्याएको छ। यो पनि हामी सबैको लागि चाहिँ सहजीकरणको चाहिँ व्यवस्था हो। र खास गरी विकास ब्याङ्कको सन्दर्भमा हामी चाहिँ स्वाभाविक रूपमा ठुलाभन्दा साना कर्जाहरूमा हामी केन्द्रित छौँ र हामी धेरैजसो विकास ब्याङ्कहरू ग्रामीण क्षेत्र हुँदै सहरी क्षेत्रमा आएको हुनाले उनीहरूको चाहिँ ग्राहकहरू ठुलो कर्जा सुविधाभन्दा पनि साना कर्जा सुविधामा बढी केन्द्रित भएको हुँदा यसले साना तथा मझौला कर्जाहरूको लागि चाहिँ प्राथमिकतामा आउने गरी निर्देशिकाबाट, डाइरेक्टिभ्सबाट हामीलाई चाहिँ अरू सहजीकरणका कुराहरू थाहा हुन्छ होला। र सरस्वती मौद्रिक नीति हेर्दा यसले चाहिँ एउटा सहज रूपमा चाहिँ आर्थिक विकासमा योगदान गर्छ भन्ने विश्वास लागेको छ।
रिकभरीको जुन प्रेसर थियो तपाईँहरूलाई होइन, अझ क्वार्टर एन्डको बेला चाहिँ ब्रान्च म्यानेजरहरूलाई तनाव दिनुपर्ने अवस्था थियो, अब त्यसको चाहिँ अन्त्य हुन्छ?
यो रिकभरीको अन्त्य यही कारणले मात्र रिकभरीको अन्त्य हुन्छ भन्ने होइन। पहिलो कुरो चाहिँ ऋण प्रयोग गर्ने ऋणी व्यवसायीहरूले पनि उहाँहरूले चाहिँ कर्जा चुक्ता गर्नुपर्छ भन्ने चाहिँ भावनाबाट निर्देशित हुनुपर्छ र ब्याङ्कबाट लिएको कर्जा भनेको चाहिँ निक्षेपबाट निर्माण भएको कोषबाट चाहिँ प्राप्त गरेको हो भन्ने ऋणीहरूले पनि सोच्नुपर्छ र उहाँहरूले यसलाई चाहिँ सही ढङ्गबाट सदुपयोग गर्नुभयो भने यो एउटा आजको लागि मात्रै हामीले गएको असार मसान्तको आधार आम्दानी बाँड्नको लागि साउन मसान्तसम्म मात्रै पैसा उठाउन पाइयो भनेर रमाउने बेला होइन कि यो त एउटा समग्र इकोसिस्टममा सबै प्रणालीमा भएका सबै ऋणी, निक्षेपकर्ता यी सबैको एउटा इकोसिस्टमको चाहिँ बलियो भयो भने यो सबैको चाहिँ अर्ग्यानिकली डेभलप हुनुपर्छ। त्यसैले यो मात्रै सबै विपन हो भन्ने होइन। तत्काल अहिले चाहिँ अलिकति समय फेरि 15 दिनको समय पाइयो भने चाहिँ यो अल्पकालीन मात्रै कुरा हो। तर यसलाई चाहिँ लङ टर्ममा जानको लागि यो सबै चाहिँ कर्जा जे परियोजना लाग्यो त्यहाँ प्रयोग गर्ने र त्यसपछि कर्जा चाहिँ आम्दानी होइन, यसैलाई चाहिँ उपभोग गर्नुपर्छ भन्नुको सट्टा कर्जाले कमाएको आम्दानी मात्रै आम्दानी हो भन्ने चाहिँ प्रवृत्तिको विकास चाहिँ समग्रमा ऋण उपभोग गर्ने व्यक्तिहरूमा हुन जरुरी छ। अनि बल्ल यो चाहिँ ठिक ठाउँमा आउँछ।
हस्, यहाँलाई
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।